हेलो साथीहरू, आज चाहिँ हामी यहाँ बुढाबुढी भएर आज त के हाम्रो त जहिलेकै काम हो। यहाँनिर घाँस छ, यता यहाँ कुटी छ, मेरो बुढो यता हुनुहुन्छ, उहाँ काट्दै हुनुहुन्छ। यो यति मुस्किल परेको छ त्यो काट्न, त्यो यति त्यो खिया के अरे खिया अरे यति भुट्टे भएको छ, त्यही पनि खर्याङ खर्याङ काट्दै हुनुहुन्छ। गुनी उचौलो खान जानुपर्ने, गुनी उचौलो पार्टी खान जानुपर्ने यो काटिसकेर। के भन्नुभएको? कपाल कोर्न थाल्ने अरे तपाईँ? छिमेकीहरू कपाल काट्न थाली कुरा गरिसके, आफू यहाँ कतिखेर कुटी काटिसक्नु हो। यति कुटी काटिसकेर जानुपर्ने। राम राम राम। यता यो चतरातिर यति धेरै उयो हावा चलेको छ नि, आज हावा चलेको छ, त्यतातिर कस्तो छ कोनि। यो त थोरै हावा चलेको थियो, धुलो उडाएर यो अब उता त देखिँदैन, यो मोबाइलबाट त क्यामेराबाट त खासै देखिँदैन। उता हेर्नु त बारीतिर सेतो सबै, यो फेरि सबै कोसीको त बालुवाहरू उडाउँदै ल्याउँदैछ कि। यहाँदेखि हाम्रो ठाउँदेखि उतापट्टि त्यो डाँडा देखिन्छ अलिक उताबाट उतापट्टिबाट। त्यहाँ त डाँडा पहिलो छर्लङ्गै देखिन्थ्यो, अहिले त पुरै सेताम्मे छ सबै धुलोले छोपेर। यहाँ पनि त्यस्तै छ, हावा चलेको चलै चलेको चलै छ। यो धुलोले रुगामर्की लाग्छ होला गाँठे। ल म चाहिँ कुटी काट्छु, बुढोले उता कुटी काटिसक्न आँट्नुभयो। काटिसक्यौँ हामीले चाहिँ कुटी, यता छ। अब मेरो बुढोले लगेर जुरुक्क उचालेर लगेर गाईलाई हालिदिनुहुन्छ। ल हालिदिनु त बुढो। अब मैले भोक लाग्यो कि क्या, हात पनि थरथर थरथर काम छ त मेरो त। आए कान्छी दिदी है, गाउँमा गुनी उचौलो भएर हो कि क्या हो, मलाई भोक लाग्यो। अब हेर्नु ल हाम्रो गाई, अब हामी यो लगेर गाईलाई हालिदिन्छौँ। उफ, कता कता पऱ्यो। ए आइए, हाम्रो गाई चाहिँ उता छ। मैले अगाडिको पनि भिडियोहरूमा कतिवटा हालेको छ हाल्न त, तर मेरो भिडियो कसले हेर्छ र गाडी। यति हावा चलेको छ, हावा चल्यो सिरिरी। ए यहाँ हाम्रो गाई कति छ अहिले र? हाम्रो गाई टन्न मन्न छ उहाँ पर। त्यति गाईलाई त यो त अचार पनि हुँदैन हुन त, तर त्यो एउटा कुटी चाहिँ एउटा मात्रै गाईलाई हाल्ने गरेको छ। ए यता बसेको छ एउटा, उता छ दुईवटा, यहाँ बसेको एउटा, अनि यता छ अर्को, यहाँ छ एउटा बाछी, अनि फेरि यता पनि छ अर्को बाछी, अनि बाख्रा पनि छ हाम्रोमा। बाख्रा चाहिँ उता बाँधेको छ। यो गाई त कसो डर लाग्छ मलाई यसको अनुहारमा हेर्न त। अब यहाँ हेर, यहाँ हेर, आफ्नो अनुहारमा हेर, तर्सिन्छस् कि तर्सिँदैनस्? ल अर्कोपट्टि पो फर्क्यो। ल ल